नमस्ते श्रोता अनि दर्शक महानुभावहरू, म श्वेता राई। यो सुन्ने पुस्तक बेलायत निवासी नेपाली भाषाकी चर्चित नियत्रकार साहित्यकार जया राईको नियत्र कृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिएको हो। यो नियत्रा एचके नेपाली च्यानलमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा 15 भिन्न भिन्नै नियत्राहरू समेटिएका छन्। प्रस्तुत छ भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा रहेको सेक्सपियरको घरमा पाहुना शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट।
20 अगस्त 2011 बिहिबार बिहानको ब्रेकफास्ट खाएर तयार भएका छौं। लन्डनमा भएको अनेसासको दोस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा भाग लिन आउनुभएका प्राध्यापक डाक्टर सुषमा आचार्य, प्रदीप नेपाल, शर्मिला खड्का, गीता रेग्मी आजको यात्रामा सहभागी हुनुहुन्छ। अरू साथीहरू कार्यक्रम सकेपछि आफन्त कहाँ पाहुना बन्न जानुभयो। प्राध्यापक डाक्टर सुषमा आचार्य, प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई हामी कहाँ हुनुहुन्छ। बिहान 7 बजेतिर प्रदीप नेपाल दाईलाई उहाँका ससुरालीले हामी कहाँ छाडेर गए। अघिल्लो पटक बेलायत आउँदा घुमिसक्नु भएकाले प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई नेपाली प्रतिभा प्रतिष्ठानको निम्तो मान्न वेल्स जाने तय भएको छ। त्यसैले आज बिहान उहाँलाई लिन आएका संस्थाका पदाधिकारी नरेश काङमाङ र चण्डीराज राईसँग हामी भन्दा केही समय अगाडि मात्रै बाटो लाग्नुभयो। प्राध्यापक डाक्टर सुषमा आचार्य, प्रदीप नेपाल, बुद्धिबहादुर राई र म बाटो लाग्यौं स्ट्राटफोर्ड अपन एभनका लागि। टाढा छ तर फर्किआउनु पर्नेछ। बिहानको समय मौसम सफा र रमाइलो छ। बेलायतको मौसम समरको लामा दिन सफा भए पनि ओझल पर्न साथ जाडो हुने हुनाले हल्का तातो लुगा बोक्नु आवश्यक छ, बोकेका पनि छौं। हेरो अन the hill स्टेशनबाट मालेबन जाने फास्ट ट्रेन पक्रियौं। 8 बजे बिहानको रेल रस our सुरु भइसकेको छ। बस्ने सिट छैन, वरपर गरेर कोही उभियौं कोही बस्यौं। विकल आचार्यजी फोर्टबाट गीता रेग्मी र शर्मिला दाहाललाई लिएर आउँदै हुनुहुन्छ। 9 बजे युस्डन स्टेशनमा भेट्ने सल्लाह छ। हाम्रो यात्रा फास्ट ट्रेनमा भएकाले युस्डनमा 20 मिनेट वरिपरिमा पुर्याइहाल्यो। हाम्रो मिटिङ पोइन्ट युस्डन स्टेशनमा पुगेर साथीलाई फोन गरेको बल्ल हिँड्न लाग्यौं भन्नुहुन्छ। अब साथीहरू पर्खनु पर्ने भएको छ, समय अझै लाग्छ। वरपर यताउता हेर्दै स्टेशनको रमिते भएका छौं। मानिसलाई स्टेशनको टिकट रिडर मेसिनमा ओइस्टर कार्ड टक्क छोएर भित्र पस्न र बाहिर निस्कने गेट खोलिन पनि भ्याउँदैन। के को हतार हो, कति हतार हो, झोला बोकेर कुदेका छन्। तर हाम्रो चाहिँ यहाँ आएर समय स्थिर भएको छ। खालि अरूको गतिशील समय मात्रै हेरिरहेका छौं, पर्खिरहेका छौं। टिकट रस our 9:30 बजे क्रस गरेपछि मात्र सस्तो हुने भएकाले त्यसपछि मात्रै रेलमा चढ्ने विकलजीबाट खबर आयो। हामी भने स्टेशनमा पर्खेको पर्खै छौं। पट्याइ लागेर हैरानी भयो। मानिसको भेलबाडीमा आँखा बगेको बगै छन्, मनमा लागेको हुटहुटीले निमोठेको कम होइन। मन बहलाउने स्टेशनभित्रका क्याफेतिर ध्यान मोडियो। कर्मचारी अति नै व्यस्त छन्। कफी र चिया कागजको कपमा बोकेर कोही त्यही उभिएर पिउँछन्, कसैले हातमा झुन्ड्याउँदै जान्छन्। ती आउने जाने कस्टमर र स्टेशनका म्याराथन धावक यात्रीको रमिता हेर्न क्या मजा भएको छ, नत्र यसरी कसैलाई कुर्नु जस्तो दिगदारी अरू के पो होला र। डाइरेक्ट स्ट्राटफोर्ड अपन एभन जाने रेल पनि छुट्यो। टिकट काउन्टरमा गएपछि थाहा भयो। अब जाने रेलमा बीचमा ओर्लिएर 1.5 घण्टा पर्खिएर अर्को रेलमा जानुपर्ने भएको छ। अलि परको गिफ्ट सप दिनभरिको तयारीमा छ। दिनभरिका लागि चाहिने विभिन्न प्रकारका फ्रेस फूल तयार गर्न थाले। त्यो पनि मेरो समय कटाउने अर्को उपाय भयो। म अलि वर बसेर हेर्ने रमितेलाई ती सुन्दर फूलको बासना छ छैन के थाहा, तर परबाट देखिने रंगी चंगी सौन्दर्यले कसको मनलाई नलोभ्याएको होला र। प्राध्यापक डाक्टर सुषमा आचार्य दिदी, प्रदीप नेपाल दाई र श्रीमान के सोच्दै हुनुहुन्छ? म भने तिनै दृश्य हेरेर आनन्द लिइरहेकी छु। विकलजी गीता र शर्मिलालाई लिएर आइपुग्नुभयो। 1 घण्टा भन्दा बढी नै समय लाग्यो। अब अझै लामो यात्रा गर्नु छ, तर हामी जाने रेल अझै आधा घण्टा कुर्नुपर्ने भयो।
सिधै जाने रेल त बिहान 9:30 बजे नै छुटिसक्यो। रेलको समय पर्खन तिनै स्टेसनका म्याराथन धावक यात्रुको रमिता हेर्दैछौँ। रेलबाट निस्केर पनि कुदेका छन्, रेलभित्र पनि कुद्दै पस्दैछन्। लन्डनको यो भागदौड जहिले पनि उस्तै। युस्डन स्टेसन लन्डन बाहिर जाने रेल सेवा उपलब्ध हुने भएकोले अलि बढी नै व्यस्त छ। स्टेसनमा क्षण क्षणमा आएर रोकिएको रेलको कर्कश आवाज पनि त्यो भिडभाडमा भित्र कतै बिलाउँछ। छ त मानिसको बाढी छ र हतार छ। नाटक जिन्दगीको भागदौड छ। हामी त्यो रंगमञ्चको दर्शक, खाली दर्शक। जब हाम्रो रेलको समय हुनेछ तब हामी पनि यात्राका म्याराथन धावक हुनेछौँ। अरू कोही नै हाम्रो दर्शक हुनेछ। समय सधैँ एक रहँदैन। समय भन्नु नै अप एन्ड डाउन त हो। पुगेर हामी लन्डन फर्कनु पर्नेछ। अहिले जाँदै नै ढिलो भएमा त्यहाँ पुगेर हेर्ने घुम्ने समय कम होला, मनमा चिन्ता छ। पुग्नै हतार, पुगेर फर्किन नै हतार हुन्छ। तयारीमा पर्खेर बसेका छौँ। मनिटरमा रेल जाने समय 10:30 बजेको देखायो। प्लेटफर्मभित्र पस्यौँ, रेल आयो र रोकियो। तर बस्ने सिट सबैका लागि एकै ठाउँमा मिलेन। भिड उही छ। गीता रेग्मी, शर्मिला खड्का एक ठाउँमा, बुद्धिजी र सुषमा आचार्य अर्को लहरमा, अलि अगाडिको सिटमा प्रदीप नेपाल दाई र विकलजी बस्नुभयो। ढोकाको कुनाको सिटमा म एक्लै परे। बाहिरको दृश्य हेर्ने झ्याल पनि अलि टाढा परेको छ। सबैले सिटमा बसेर बाहिरको दृश्य हेर्दै यात्रा गर्ने समय जुर्यो। मलाई भने कुनाको सिट परेकाले त्यस्तो सुअवसर प्राप्त हुन सकेन। रेल बेजोडले दौडिरहेछ। बाटोका ती सुन्दर दृश्य हेर्न नपाएकोमा मलाई ऐठन झैं भइरहेछ। उठे, बस्दिन यो कुनामा। यस्तो राम्रो दृश्य हेर्न उभिएर यात्रा गर्दा पनि खुसी। अब उठेर बाहिरको रमिता हेर्दै यात्रा गर्न थाले। अगाडि बसेका मेरा सहयात्रीलाई हेर्छु, इसाराले बोल्छु, विशेष शर्मिलाजी र गीताजीसँग। यात्रामा हल्ला गर्न पाइँदैन। दुवैपट्टिका झ्यालबाट सुन्दर दृश्य हेर्दै रम्न थाले। यो यात्रा कहिले अन्त नहोस् भने झैं लाग्छ। शर्मिला र गीताजीको सिटको ठूलो झ्यालबाट बाहिर देखिने दृश्य हेर्न खुब मजा आउँछ। उहाँहरूको सिट आम्ने सामने फर्केको बीचमा ठूलो टेबल छ। त्यो चारजना बस्ने सिटमा अरू पनि यात्रु छन्, तर पनि उहाँहरू बिस्तारै गफ गर्दै बाहिरको दृश्यको रसपान गर्न छेकेको छैन। विशेष गरी लन्डन बाहिर जाने रेलमा मिनी बार, टोयलेटको सुविधा पनि हुन्छ। चिया, कफी र केही हल्का स्न्याक्स पनि किन्न पाइन्छ। टिकटको दाम हेरी सेवा उपलब्ध हुन्छ। फर्स्ट क्लासको क्यारेजमा यात्रा गर्दा अरू बढी सेवा उपलब्ध हुन्छ। कुनै पोइन्ट जोनका क्यारेज हुन्छन्। साथीसँग बोल्दा पनि साउती मार्नुपर्छ। फोन चलाउन पाइँदैन। यात्रुहरू पुस्तक पत्रिका पढिरहेका हुन्छन्, कोही ल्यापटपमा आफ्नो काम गरिरहेका छन्, कोही चाहिँ मस्त निष्फिक्री सुतिरहेका हुन्छन्। हामी बसेको क्यारेजमा कुनै बन्दै छैन, तर छैन भनेर सँगै बसेको अर्को यात्रुलाई असर पार्ने गरी बोल्नु चाहिँ हुँदैन। बाहिरका मनोरम दृश्य गुम्ने भएकाले म सिटमा बस्नुभन्दा उठेर यात्रा गर्न थाले। विशाल फाँटमा कहिले नरित्तिने लिक रेल दौडिरहेछ। झिङ्गटीका छाना भएका बेलायतका बान्किला घर, सहर, ती बस्तीमा सडकको दुवै किनारामा रोपिएका बोट बिरुवा हरिया पालुवा हुन् वा फुलेको सुन्दर फूल, खेतका विशाल फाँट, चरिरहेका भेडा, गाई, घोडाका बथान, त्यो बथानको चर्ने ठाउँको सुन्दर बस्ती अति नै सुन्दर छन्। लाग्छ कुनै कुशल कलाकारले बनाएका सुन्दर तस्बिर हुन्, जति हेरे पनि नअघाइने। बेलायतका यी गाउँ बस्ती र सहरका दृश्य हुन्। मेरा आँखा झिम्किनै मान्दैनन्। शर्मिलाजी त टेबलमा टाउको अड्याएर निहुरिरहनु भएको रहेछ। बाहिरको सुन्दर बस्तीका जर्सी गाईका बथान एमानका कलचौडा लिएर हामीलाई बेसरम देखाउँदै चरणमा चढ्दै थिए। सानो सुन्दर बस्तीतिर देखाउँदै मैले बिस्तारै पछाडिबाट भने, शर्मिलाजी बाहिर हेर्नुहोस् न, बाहिर किन आँखा चिम्लेको? उहाँले आँखा चिम्लेरै भन्नुभयो, भो पुग्यो, आँखाको दृश्य मनले हेर्दैछु। मलाई चाहिँ पुगेकै छैन। यो ट्रेन ट्र्याकबाट देखिने दृश्य अति नै मनोरम छन्, सुन्दर छन्। विकलजी र प्रदीप दाई आफ्नै कुरामा व्यस्त, डाक्टर सुषमा दिदी, बुद्धिजी पनि बाहिरको दृश्य हेर्दै आफ्नै गफमा व्यस्त। मेरो सिटभन्दा ठिक अगाडि दुई गोरा यात्रु छन्।
यी दुई यात्रु आपसमा अङ्कमाल गरेर एक डल्लो परी निदाएर यात्रा गरिरहेका थिए। अब उठेका छन्। उनीहरूको गुनगुन बात चलिरहेको छ। एकैछिनपछि त्यो गुनगुन सुक्ख सुक्ख आँसुमा परिणत भएको छ। जे गरून् मलाई तिनको कुनै कुरामा चासो छैन, छ त खालि बाहिरको दृश्यले तानेको छ। बेलायत जति बसे पनि यहाँको लेकबेसीको दृश्य लोभ लाग्दो छ। मनको क्यामेराले कैद गर्ने मोह कहिले भङ्ग हुँदैन। छ छ छ भोको छ। बाहिरको दृश्य हेरिरहेको बेला अगाडिको यात्रुले मपट्टि टाउको फर्काएर भन्यो, तिम्रो यो व्यवहारले हाम्रो प्राइभेसीमा डिस्टर्ब गर्यो। म त तर्से। बाहिरको दृश्य हेर्दै गरेको म त्यहाँ भित्रको उनीहरूको गे प्रेमलाप मलाई के मतलब? त्यो अप्राकृतिक प्रेमको मलाई के खाँचो? खाँचो त बाहिरको पो थियो त। हावासरी बत्तिने रेलमा चढेकी म तिनै हावासरी आउने सुन्दर दृश्यलाई लोभी आँखाले रसपान गरिरहेकी थिएँ। तिनले गरेको गालीले मलाई थुचुक्क बसायो। बोलौं मैले के भन्ने? हुन त ती दुई जोडीमा उठेर बाहिर हेर्दै गर्दा कर्के आँखा नपरेको भने होइन नि, मलाई लागेको थियो। हावासरी बत्तिने रेलमा चढेकी म तिनै हावासरी आउने सुन्दर दृश्यलाई लोभी आँखाले रसपान गरिरहेकी थिएँ। तिनले गरेको गालीले मलाई थुचुक्क बसायो। बोलौं मैले के भन्ने? हुन त ती दुई जोडीमा उठेर हेर्दै गर्दा कर्के आँखा नपरेको भने होइन नि, मलाई लागेको थियो नै यो के आश्चर्यको दृश्य हो। मलाई लागेको थियो नै यो के आश्चर्यको दृश्य हो। हामीले जाँदै गरेको रेल लेमिङटन स्पामा रोकियो। ओर्लियौं। अर्को रेल आउन 1.5 घण्टा छ। अब हामीसँग जहाँ गएर पनि जसरी भए पनि समय बिताउनै पर्नेछ। बिहानै हिँडेका हामी अब लन्चको समय पनि भइसकेको छ। ल अब बाहिर गएर लन्च खाने अनि आउने भन्ने सल्लाह भयो। स्टेसन कर्मचारीलाई हाम्रो अर्को रेलको समय जानकारी गराएपछि स्टेसन बाहिर जाने अनुमति दिए। यो अपरिचित सानो ठाउँको अप्रत्याशित यात्रामा मेलोमेसो नै पाउँदैनौ। कता छ बजार, कता सुपर स्टोर। बेलायतको भूमिमा जता गए पनि सफा र फराकिला बाटा, बाटाको दुवै लाइनमा सलल बगेसरी बनेको झिङ्गटीका छाना भएका ईँटका बान्की परेका वर्षौं पुराना घर छन्। स्टेशनबाट निस्किएर बजार खोज्दै हिँड्दैछौँ। मानिसको पातलो आवत जावतको सडक, कार पनि थोरै गुडेका छन्। ट्राफिक लाइट नेरको ठूलो पबमा पो बस्ने हो कि भन्दा सबैको मतो मिलेन, नत्र बेलायतका पबमा पेय पदार्थको साथै खानाको राम्रो व्यवस्था हुन्छ। गफ गर्दै यो नौलो ठाउँमा हिँडेका छौँ। निकै पर सानो बजार भेटियो, जहाँ सफा र फराकिलो बङ्गालीको फिस एन्ड चिप्स पसलभित्र छिर्यौं। हामी छोटो समयको थकाई यसैमा आएर बिसाउँछौ। आनन्दले मिठो लन्च खाएर फेरि उही बाटो फर्कियौं। मौसम पनि सफा छ। हाम्रो मन हतारिरहेछ सेक्सपियर बाजेलाई भेट्न। हामीलाई के गरी बिताउला भनेर अत्यास लगाउने हाउगुजीको 1.5 घण्टा फुत्तै गएछ। लभिङटन स्पाको फिस एन्ड चिप्समा चारो खोजेर दिनभरिका लागि इनर्जी टपअप गर्दा गर्दै बितेछ। जिन्दगीका पल यसरी नै पत्तै नपाई गइरहेछन् र जानेछन्। त्यो एक दिन पनि आउनेछ। रेलवे स्टेसन छाडे जस्तै अनन्त यात्रा तय गर्नुपर्नेछ। त्यो बेला हामीले फर्की आउनुपर्छ भनेर हतार गर्नुपर्ने छैन। तर आज चाहिँ हामीले बाजेलाई भेटेर बास बस्न गुडमा फर्की आउनै पर्नेछ, किनकि भोलि हामी सबैले जिन्दगीको समयलाई विभाजन गरेर अरू नै काममा सदुपयोग गर्नु छ। पुगियो स्टेसन। स्टेसन अफिसरलाई हामी बाहिर जाँदा नै सूचना गरेर गएकाले उनलाई थाहा भइहाल्यो। इन हुन हामीले टिकट देखाइरहनु परेन। चाबीले खोलेर पस्न दिए। फराकिलो छ स्टेसन। दिउँसोको समय प्लेटफर्मभित्रै थोरै मात्र यात्रु छन्। आकाश र दुवैतिर लम्बिएको रेलको लिक बाहेक अरू हेरौं हेरौं लाग्ने सुन्दर दृश्य केही देखिँदैन। हामी आफ्नै सपनाको यात्रामा छौँ। प्रदीप दाई विकलजीको कहिले नसकिने गफ चलिरहेछ। सुषमा दिदी, गीताजी, शर्मिलाजी, बुद्धिजी र म पनि आफ्नै कुरामा व्यस्त छौँ। यस्तै पट्याइ लाग्ने छन्, धेरै कुरिरहनु परेन। हामीलाई लैजाने रेल कुङ गर्दै आयो। हाम्रो मर्मलाई बुझेर आयो, हाम्रो हतारलाई बुझेर आयो, हाम्रो कौतूहल बुझेर आयो। हतारिएका छौँ विश्व साहित्यका शिखर पुरुषलाई भेट्न। उनले जीवनको पहिलो पटक च्या आवाजसँगै आँखा खोलेको पवित्र कोठा निहाल्न हतार लागिरहेछ। उनी हुर्किएको घरको कोठा चोटामा रम्नु छ। उनले ताते ताते गर्दै खेलेको आँगनमा पाइला राख्न हतार छ। हतारिएका छौं उनले खेलेको चोक र गल्ली हेर्न। मेरा लागि उनीसँगको यो भेट दोस्रो हो, तर जति पटक भेटे पनि मनमा उत्सुकता र कौतूहल सधैँ लाग्ने रहेछ। अबको हाम्रो यात्रा करिब 2 घण्टाको हो। हामी हावासरी दौडने रेलमा यात्रा गर्दैछौँ विलियम सेक्सपियरलाई भेट्न। हाम्रो मन भने त्यो रेलभन्दा चाँडो हतारिएर बत्रिरहेछ। यसपटक भने मैले सबैसँग बसेर बाहिरको सुन्दर दृश्य हेर्दै यात्रा गर्ने सिट पाएँ। विकलजी र प्रदीप दाई एक ठाउँमा, बीचमा ठूलो टेबल छ, अर्कोपट्टि सुषमा दिदी र म छौँ। दाहिनेपट्टिको सिटमा शर्मिलाजी, गीताजी र बुद्धिजी। शर्मिलाका आँखा बाहिर भन्दा पनि टेबलमा टाउको घोप्टिएको छ। गीताजीका आँखा भने बाहिरको सुन्दर दृश्यको रसपान गरेर थाकेकै छैन। घरिघरि शर्मिलाजीलाई म बोलाउँछु, बाहिर हेर्नुहोस् न बाहिर। उनले बन्द आँखा नखोलिकनै भनिन्, म मनका आँखाले हेर्दैछु। गीताजी भन्नुहुन्छ, बच्चा निदाएको छ, अहिले भोक लागेपछि रुन्छ, अहिले सुत्न दिनुहोस्। शर्मिलाजीलाई गीताजीले बच्चा भनेर भन्नुहुन्छ। उनलाई बच्चालाई झैँ भोक लाग्ने, तिर्खा लाग्ने, लागेपछि चाहियो चाहियो नभई नहुने, त्यसैले उनलाई बच्चा भनेर गीताजीले भन्नुभएको हो। हामी पटक पटक बच्चालाई जिस्काउँदै यात्रा गर्दैछौँ। वर्षौं त्रिवीमा प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर सुषमा आचार्य, जसले दर्जनौं कृति प्रकाशित गरिसक्नु भएको छ, त्यस्तै नेपालका वरिष्ठ राजनीतिज्ञ, वरिष्ठ साहित्यकार प्रदीप नेपाल, उहाँहरूको साथमा यो आरामदायी र अविस्मरणीय यात्रा हुँदैछ। यस्ता उच्च व्यक्तित्वसँग यति नजिक भएर यात्रा गर्नु भनेको मेरा लागि पहिलो अनुभव हो। उहाँहरूमा अहम छैन। आफूभन्दा सानालाई दिने ममता र मिलनसारिता कति हो कति वर्णन गर्न शब्द नै छैन। प्रदीप दाईको चर्चित उपन्यास देउमाईको किनारबारे सुने पनि आजसम्म छुने समय जुरेको छैन। पढेको भए आजको दिन त्यसबारे कुरा गर्न पाइन्थ्यो। आफैलाई हकारे, परदेशी भएको धेरै समय भइसक्यो, सबै सुविधा कसरी पाउँछेस्? प्रदीप दाईसँग यात्रा गर्ने संजोग भविष्यमा आउने हो होइन। पहिलो पटक मन्त्री हुँदा पत्र पत्रिकामा देखेको फोटोभन्दा धेरै फरक भइसक्नु भएछ। सायद व्यवहारमा पनि अवश्य नै होला। उहाँलाई यति नजिकबाट भेटेको थिएन। परदेशमा यसरी सँगै यात्रा गर्न पाउँदा ज्यादै खुसी लागेको छ। विकलजीको विशेष अनुरोधमा आउनु भएको हो प्रदीप दाई। नेपालबाट धेरै नेता बेलायत आए, बेलायत सङ्गत गरे पनि धेरैले नेपाल जाँदा बिर्से, तर प्रदीप दाईले कहिले त्यसो गर्नु भएन रे। विकलजीलाई माया गरिरहनु भयो। नेपाली साहित्यलाई माया गर्नेले डायस्पोरा साहित्यलाई पनि माया गर्दै आज हाम्रा सामु आफ्ना अनेकन महत्त्वपूर्ण काम थाँती राखेर सम्मेलन सफल पार्न आउनुभयो। जो जो आउनुभयो उहाँहरूप्रति हामी अति नै आभारी छौँ। त्यही खुसियालीमा विलियम सेक्सपियरलाई भेट्न जाँदैछौँ। देशको राजनीतिक, साहित्यिक, व्यावहारिक र व्यक्तिगत कुरामा चासो राख्दै यात्रा गरिरहेछौँ। बाहिर देखिने हरियाली फाँट, पाखाभरि चरणमा चरिरहेका भेडाका बथान, जर्सी गाई र घोडाको बथान, बाली नाली, कतै बाक्लो र कतै पातला सुन्दर बस्तीको बयान गरी साध्य छैन। निलो सफा आकाशमा उडेका निर्मल बादलका भुवा, त्यही भुवामा लुकामारी गर्दै उडेका जेटले छाडेका सेता र रंगीचंगी धुवाका मुस्लो आकाश गंगामा सुनकेस्रा रानीका कपाल जस्तै देखिन्छ। ती दृश्य यति मोहक छन्, खै कुन शब्दमा वर्णन गरौँ म, शब्द नै छैन। यात्रा अब टुङ्गोमा पुग्दैछ। रोकियो रेल। हामी अरू जस्तै यात्रुहरूलाई छाडेर ऊ हुत्तिँदै हानियौं आफ्नो गन्तव्यतिर। हतारिएका खुट्टा छिटो छिटो चल्न थाले। रेल स्टेशनबाट निस्केर हामी ट्याक्सीमा पो जाने हो कि अथवा कुनै सार्वजनिक सवारी साधन पो छ कि भनेर सोधी खोजी गर्छौं। त्यहीँकी स्थानीय महिलाले भनिन्, बढीमा 20 मिनट लाग्छ, त्यही टाढा छैन। घुम्न आएका घुम्दै जाने, हेर्दै जाउँ न त सल्लाह भएर वरपरको घर र बाटो वरपर रमिता हेर्दै केही क्षणमा हामी स्ट्राटफोर्ड अपन एभन विलियम सेक्सपियरको प्यारो गाउँठाउँ पुगेका छौँ। सन् 2006मा म पहिले साथी दुर्गा प्रधान र हिबर्ट लामा दाईसँग आएकाले लोकेसन कता पर्छ भनेर थाहा थियो। विकलजी त झन् धेरै पटक आइसक्नु भएकाले उनलाई कण्ठस्थै छ। फरक यति हो, पहिला आउँदा कारबाट आएको, अहिले रेलबाट। हिँड्दा हिँड्दै हेनली स्ट्रिट पुग्यौं, जहाँ विलियम सेक्सपियरको जन्मघर छ। बाटामा जाँदा गीताजी र म पालै पालो फोटो खिच्दै हिँड्छौं। उहाँलाई पनि मलाई जस्तै फोटोको सोख छ। ट्राफिक लाइट, जेब्रा क्रसिङ गर्दै उनी डुलेको स्ट्रिटमा पुगिसकियो। सेतो रङले पोतिएका तलको भाग र माथिको भागमा रातो इँटा, टाइलले छाएको दुई तले तीन धुरे छानामा झिङ्गटी लगाएको घर। ऊ परैबाट देखियो सेक्सपियर बर्थ प्लेस इन्ट्रान्स भनेर लेखिएको घर। इन्ट्रान्स गेट अगाडि मानिसको भिड छ। हामी पनि छिनमै त्यही भिडमा मिसिन पुग्यौं। जापानीको ठूलो समूह रहेछ। त्यहाँ अरू विभिन्न देशका मानिसको भिड थियो। टिकट काउन्टरमा गएर विकलजीले लिनुभयो। पैसाको नोट जस्ता लामा सोभिनियर जस्ता टिकटमा एकजनाको 14 पाउन्ड लाग्ने रहेछ। सबैले हातमा टिकट लिएर गेटमा पस्यौं। मानिसको घुइँचो छ। भित्र छिरेपछि विभिन्न खण्डमा ससाना कोठाभित्र त्यो जमानाको समाज झल्काउने र जानकारी दिने विभिन्न सामग्री र पेन्टिङ, विशेष गरी नाटकका विभिन्न भावभङ्गिमाका नक्सा र पोस्टर राखिएका छन्। कतै आवाज आउने त्यो बेलाको नाटकको ध्वनि प्रसारण भइरहेको छ। त्यस बेलाको समाज र उनीसँग सम्बन्धित विषयवस्तुलाई त्यस घरभित्र देखाइएको छ। सबै आफ्नै तालमा यता र उताको कोठामा देखाइएका सबै वस्तु हेर्न खोज्दा खोज्दै बाहिरिने बेला भइहालेछ। अर्कोपट्टिको आँगनमा पुगेका छौँ। यहाँ चाहिँ हामी एकछिन सुस्तायौँ। अब चाहिँ पस्नुपर्ने ठाउँमा पस्दैछौँ, जहाँ विलियम सेक्सपियर जन्मिएका थिए। त्यहाँभित्र पसेपछि अब फेरि यता आइरहन भ्याइँदैन। त्यसैले पालै पालो यो ठूलो आँगनमा पुराना गुलाफका बोटसँग मितेरी लगाउँदै सबैले उनको जन्मघर पछाडिको पाटो देखिने गरी फोटो खिच्यौं। सामूहिक फोटो खिच्ने समय नै मिलेन कि वा हतारिएर अरू कसैलाई आग्रह गर्न बिर्स्यौं। अहिले यी हरफहरू लेखिरहँदा सामूहिक फोटो नखिचेकोमा पीडा महसुस भएको छ। फोटोको काम सकेपछि उनको घरभित्र छिर्न लाइनमा बसेका छौं। पुरानो दुई तले घर छ। भित्र पस्न सिधै अगाडिबाट नगएर पछाडिबाट पस्ने व्यवस्था छ। पछाडिको यो ठूलो आँगनबाट भित्र पस्ने ढोका छ। ढोकाको देब्रेतिर बुढो सेतो लहरे गुलाबको लहरा माथितिर लहरिएको, तल फेदको डाँठका चार पाँचवटा दरा दरा लहरा लठारिएर मास्तिर चढेका छन्। तिनका वरपरबाट ससाना मसिना लहरा निस्केर सेतो कोपिलाका झुप्पा र फूलहरू फुलिरहेछन्। ती गुलाबका सेता फूलका गुच्छाले त्यो तीर्थधाममा आउने सबैको स्वागत गरिरहेछन्। थाहा छैन कति वर्षदेखि त्यहाँ उभिएका होलान्। पालै पालो भित्र छिर्छौं। हामी भन्दा अगाडि एक हुल अरू पर्यटक छन्। तिनीहरूलाई टुर गाइडले उनीहरूकै भाषामा व्याख्या गर्दै लगिरहेछ। भित्र पस्दा फोटो खिच्न मनाइरहेको सूचना टाँसिएको छ। उनको भान्सा कोठामा आगो जोरिरहेको, अंगेनामा पोलिएका कोइला र खरानीको थुप्रो, छेउमा पानी तताउने केटली, पकाउने भाँडा, चिया पानी पिउने कप, धुवाँ लागेको लसुन, प्याज र खुर्सानी, भुइँमा बाल्टी, काका पुराना बियरको ब्यारल देख्यौं। नजिकै मारिएको भुत्ला सहितको हाँस झुन्डिरहेको छ। अलि भित्र कोठामा खाना खाने डाइनिङ कुर्सी टेबल छन्। उनका बा जोन व्यापारी भएकाले बाटोपट्टिको कोठामा सिसाको सोकेसमा राता, काला, सेता रङका रंगीचंगी छालाका पन्जा र छाला व्यापारका लागि सजाएर जसरी नै राखिएका छन्। पन्जा र छाला व्यापारका लागि सजाए जसरी नै राखिएका छन्। उन काट्ने चर्खा पनि अलि पर कुनामा राखिएको छ। यहाँ भित्र ठूलो स्वरमा कोही पनि बोलिरहेका छैनन्। बोले पनि बिस्तारै बोलिन्छ। कुना अथवा भित्तातिर राखिएका जानकारीका बोर्डमा उभिएर एक ध्यान लगाएर पढ्छन्। कसैले चाहेको खण्डमा नोट पनि सार्छन् वा सार्न सकिन्छ। अब हामी माथिको तलामा सिँढीबाट उक्लन्छौँ। ठूलो कोठा जहाँ उज्यालो र ठूलो झ्याल छ, त्यही कोठामा विलियमको जन्म भएको हो। त्यो झ्यालको पल्लामा Charles Dickens, John Keats, Walter Scott, Thomas हार्डीले हस्ताक्षर गरेका छन्। यसबाट के प्रमाणित गरिएको छ भने उनी त्यो समयमा पनि त्यति नै प्रसिद्धि कमाएका पुजिएका साहित्यकार थिए। उनीहरू त्यहाँ आएको र झ्यालमा हस्ताक्षरबारे त्यहाँ लेखेर राखिएको अभिलेखमा पढ्न पाइन्छ। उनीहरूले हस्ताक्षर गरेको झ्याललाई विशेष सुरक्षाका लागि सिसाको फ्रेम बनाएर सुरक्षित देख्न सकिने गरी राखिएका छन्। सेक्सपियरसँग सम्बन्धित सामग्री उनका र परिवारका सुत्ने कोठा पनि देख्न पाइन्छ। सुत्ने पलङमा सिरक, डसना, सिरानी, कुर्सी, टेबल, कापी र मसीदानी, राति बाल्ने बत्ती, जाडोमा कोठा तातो बनाउने कोइलाका चुला व्यवस्थित छन्। उनका बा जोन व्यापारी भएकाले उनको यो घर अति नै व्यवस्थित र ठूलो छ। उनले आन हाथवेसँग बिहे गरेपछि पनि उनी यस घरमा 5 वर्षसम्म बसेका थिए। उनको जन्म सन् 1616मा यसै हेनली स्ट्रिटमा भएको थियो। यसै घरमा उनको लालन पालन भएको थियो। उनी यसै घरमा हुर्किएका थिए। साहित्यिक, पारिवारिक, सामाजिक र व्यापारिक व्यक्तित्वका धनी मानिस थिए। उनी 3 सन्तानका पिता र कुशल अभिनेता पनि थिए। उनले 34वटा भन्दा बढी नाटक र धेरै सोनेट लेखेका थिए। उनको कोठा चोटा हेर्दा हेर्दै बाहिर निस्कने सिँढीमा पुगिसकेछौँ। हाम्रो तीर्थधामको दर्शन करिब करिब सकियो। त्यहाँबाट ओर्लेर अर्को कोठा पुगेका छौँ। त्यहाँ उनले लेखेका किताब बिक्रीका लागि मिलाएर राखिएका छन्। उनका विभिन्न समयका फोटा फ्रेममा लगाइएका फोटो अङ्कित, अरू धेरै सोभिनियर, कलम, ruler, post card, bookmark, diary, चियाका कप आदि विभिन्न थरीका सामान छन्। त्यहाँ पुग्ने जो कोहीले केही न केही किनिरहेका हुन्छन्। मैले सेक्सपियर लेखेको काठको 4वटा रुलर पहिलोचोटि जाँदा किनेकोले कलम अझै हेर्दै मायाले राखिरहेकी छु। त्यो बेला त्यहाँ सानो किताब जो हातको बुढी औँलाको टुप्पो जत्रो चौडाइको देखेथे, ज्यादै असम्म लागेको छ। त्यसलाई पनि मानिसले पढ्न भन्दा पनि सोभिनियरकै रूपमा किनेर लैजाँदो होलान्। यसपालि त्यो देखिन। त्यो बेला किन किन किन्ने मन लागेन। अहिले त्यो सानो बच्चो किताबको सम्झनाले खुबै सताएको छ, तर आज पाइएन। हामी त्यहाँ केही बेर मात्रै अल्मलिएर बाहिरियौं। बाहिर पनि पर्यटक आवत जावतले रमाइलो वातावरण छ। यो हेनली स्ट्रिटको भागमा सवारी साधनको प्रवेश निषेध छ। यो सानो रमाइलो बजार एभन नदी किनारमा रहेको छ। अलि तल आएर यस नदी भेटिन्छ। यस नदीमा सेता राजहाँस तलमाथि पौडिरहेका हुन्छन्। नदीमा विभिन्न थरीका डुङ्गा पनि तैरिँदै तलमाथि गरी पर्यटकको सेवा गरिरहेका आकर्षक देखिन्छन्। हामी अलि तलको पार्कसम्म गयौं। जाडो बढ्दै गएछ। बेलुकाको 6 बजिसकेछ। पार्क तलको कुनामा रहेको रोयल सेक्सपियर थिएटरको आँगन पुग्न सकेनौं। उनकी प्यारी जीवन संगिनी आन हाथवेको माइती घर पुग्न सकेनौं। त्यो ऐतिहासिक ठाउँ पुग्न रान्टो रह्यो। बिहान छुटेको ट्रेनले आजको हाम्रो यात्रालाई गर्नसम्म गर्यो। अब हामीले ढिलो गरे राति 12 बजेतिर मात्रै घर पुग्नेवाला थियौं। त्यसैले त्यो हेनली स्ट्रिटमा जन्मने महामानवको रस्ती बस्ती, उनले च्याप्डुङ च्याप्डुङ गर्दै पौडी खेलेको नदी एभन र उनका साथीसँग दौडेको चौर, उनका बा जोनले व्यापार गरेको मलिलो भएको सहर स्ट्राटफोर्ड अपन एभनलाई बाई बाई गर्दै गन्तव्यतिर लाग्यौं। चुच्चे ढुङ्गो उही टुङ्गो, हाम्रो बाटो लामो छ। रेलवे स्टेशनतिर लाग्छौं। सफा फराकिला बाटा, झिङ्गटीले छाएको रातो इँटाका घर बेलायतका विशेषता नै हुन्। रेल समयमै चढ्छौं। अहिलेको बसाई रमाइलो छ। बीचमा टेबल छ। विकलजी र प्रदीप दाई, सुषमा दिदी र म एउटामा छौं। अर्को टेबलमा गीताजी, शर्मिलाजी र बुद्धिजी। त्यही रमाइलो वातावरण, त्यही प्रिय साथ, त्यही सुन्दर बेलायती दृश्य अनि हाम्रा अविस्मरणीय यात्रालाई मनको तरेलीमा उनेर यात्रा गरिरहेछौं। 52 वर्ष मात्रै बाँचेका सेक्सपियरको जन्मेको ठाउँ हेर्न मानिस आउन थालेको 250औं वर्ष भइसकेको छ। आजको हाम्रो यात्रा पनि त्यसैको एउटा निरन्तरता हो। उनीप्रतिको नओइलिने फूलको श्रद्धा सुमन हो। आजको हाम्रो यात्रा साहित्य र साहित्यकारलाई गरिएको हृदयभित्रको नरेतिने अमर प्रेम हो। 13 जुन 2013।
श्रोता, अहिलेसम्म सुन्नुभयो नेपाली भाषाकी चर्चित नियत्रकार साहित्यकार जया राईको नियत्रकृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिएको सेक्सपियरको घरमा पाहुना शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट। यो एक सुन्ने पुस्तक हो। यो यात्रा एचके नेपाली च्यानलमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा 15 भिन्न भिन्न नियत्राहरू समेटिएका छन्। केही प्रतिक्रिया वा सुझावहरू भएमा नियत्रकार जया राई अथवा हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ।